हेलो डियर स्टुडेन्ट, आज हामीले डिएनए रेप्लिकेसनको बारेमा पढ्नेछौँ। DNA replication one of the very important topic of the genetics हैन। यो टपिक आज हामी डिस्कस गरौँ। यो तपाईहरुको लागि मतलब एनएबी अहिले हुन गइरहेको एनएबी एक्जाम प्लस 2 को मा पनि इफेक्टिभ हुन्छ, प्लस हेयर आफ्टर तपाईहरुले जब डिफरेन्ट इन अन्डर ग्रेजुएटको इन्ट्रान्स लेभलमा जानुहुन्छ, medical or paramedical or any biological field, there will be very effective. So let's see. अनि यो तपाईहरुले if already तपाईहरु ब्याचलरमा इनरोल भइसक्नु भएको छ भने त्यहाँ पनि like medical, paramedicals or other allied साइन्सेसमा first and second इयरमा यो जेनेटिक्स हुन्छ हैन। अरू ब्याचलर गर्दै हुनुहुन्छ बायोलोजी भने त्यहाँ पनि इफेक्टिभ हुन्छ। So this is very important topic. So let's start DNA replication. DNA replication, as the name suggest, replication, DNA means of course of DNA. अनि रेप्लिकेसन भनेको making exact copy of something, making exact copy of DNA. Here something stand here DNA as DNA. किनभने अब यो के भनेको छ, एक्ज्याक्ट कपी भन्नाले कुनै पनि कुरा छ भने त्यसको same to same, let suppose यो मार्कर हो, सेम टु सेम यसकै मतलब अरू मार्कर सेम टु सेम यस्तै बनायो भने त्यो के हुन्छ, कपी गरेको। लाइक फोटोकपी गर्नुहुन्छ तपाईँहरू, फोटोकपी भनेको के हो, जे इनपुट दिनुभएको छ सेम टु सेम फोटोकपीमा आउने हो। That is the replication, general meaning of the replication. So यहाँ डिएनए को रेप्लिकेसन हुन्छ। डिएनए को रेप्लिकेसन लाइक हामीले यहाँ प्रोकार्योट्समा इस्केरिचिया कोलाईमा जुन म्याथ्यू मेजेल्सन र फ्र्याङ्कलिन स्टालले गर्नुभएको थियो, सेमी कन्जर्भेटिभ मोड प्रुभ गर्नुभएको थियो, हामी त्यही रिफरेन्स लिएर गर्नेछौँ। Besides this semi conservative mode, there is proposed mechanism that यो भनेको कन्जर्भेटिभ पनि हुन्छ र डिस्पर्सिभ पनि हुन्छ, डिस्पर्सिभ हैन। तर तिनीहरूको पछाडि भनेको सो एक्सपेरिमेन्टली प्रुभड होइन र त्यो थ्योरिटिकल मात्रै रह्यो। So semi conservative is the experimentally proved in the Escherichia coli. So this we will talking in the Escherichia coli semi conservative method of the DNA replication. Semi conservative method of DNA replication. So यसमा रेप्लिकेसन कसरी हुन्छ त? सेमी कन्जर्भेटिभ भन्नाले सेमी जेनरल टर्ममा तपाईहरुले बुझ्नुहुन्छ भने let suppose यो डिएनए को स्ट्र्यान्ड भयो, डिएनए को यो स्ट्र्यान्ड हो भने सेमी कन्जर्भेटिभ भनेको के हुन्छ, वान स्ट्र्यान्ड प्यारेन्टको रिटेन हुन्छ हैन, वान स्ट्र्यान्ड प्यारेन्टको रिटेन हुन्छ एउटाबाट दुईटा कपी भन्दाखेरि, अनि अदर स्ट्र्यान्ड अनि अर्को एउटा स्ट्र्यान्ड भनेको न्युली सिन्थेसाइज हुन्छ, न्युली सिन्थेसाइज हुन्छ। एज the name suggest, अब सेमी कन्जर्भेटिभ किन, सेमी भनेको हाफ, कन्जर्भेसन भनेको कन्जर्भेसन हाफ। यहाँ हेर्नुहोस् त, हाफ स्ट्र्यान्ड कन्जर्भ भइरहेको छ र हाफ स्ट्र्यान्ड न्युली सिन्थेसाइज भइरहेको छ भने hence it is called the semi conservative method of the replication. हामी अब डिटेल यसको हेरौँ। Semi conservative method of the DNA replication. So अब let suppose तपाईहरुले मतलब केही कुरा बनाउनु पर्छ। अब let suppose एउटा घरै छ हैन, यो घरको तपाईहरुले यस्तै बनाउन चाहनुहुन्छ भने, यो घर यस्तै बनाउन चाहनुहुन्छ भने first you call engineer and उहाँले के गर्नुहुन्छ कि एउटा एस्टिमेसन दिनुहुन्छ कि यो बनाउनको लागि यो यो मटेरियल चाहिन्छ हैन, र यति यति एमाउन्टमा चाहिन्छ। त त्यो फर्स्ट स्टेप के हो, first step before the replication proceeds, first step के हो, all requirements first should be fulfilled. Like अब यसको सबस्ट्रेट के हो त, सबस्ट्रेट भनेको सबस्ट्रेट हैन, सबस्ट्रेट के हो त तपाईहरुलाई थाहा छ, न्युक्लियोटाइड्स, डिएनए को monomer unit is the nucleotide, nucleotide यानी unit structure is the nucleotide. So nucleotide is comprises of Phosphodiester bond, nitrogenous base and ribose, sorry, in DNA pentose sugar, that is deoxyribose in DNA and ribose in the RNA. So त्यो सबस्ट्रेट हो हैन। इन the same way त्यसको त्यो सबस्ट्रेटलाई हैन एड गर्नको लागि let suppose त्यो के भयो, ढुङ्गा भयो, बालुवा भयो हैन, गिट्टी भयो, इँटा भयो, त्यो भनेको सबस्ट्रेट। अब त्यसलाई एड गर्नु पर्यो भने के चाहिन्छ त? सिमेन्ट। सो here cement भनेको हामी रिलेट गरौँ इन्जाइमसँग। त्यसलाई एड गर्नु पर्यो, सबस्ट्रेट के भन्छ, पोलिमराइज गर्नु पर्यो त्यो न्युक्लियोटाइड्सहरूलाई हैन, अनि डिफ्रेन्ट ओरिजिनल स्ट्यान्डलाई ओपन गर्नु पर्यो। त्यो सब एक्सन कसले गर्छ त? इन्जाइमले गर्छ। अनि in the same way energy चाहिन्छ। So energy is provided by the ATP. So that is those are the basic need of the DNA replication. So हामीले त्यो सबस्ट्रेट पनि जान्नुपर्छ, इन the same way कसरी मेकानिजम भइरहेको छ भने त्यो पनि जान्नुपर्छ। अब यहाँ हेर्नुहोस्, फर्स्टमा के हुन्छ, अब let suppose यो डिएनए स्ट्र्यान्ड हो भने let suppose यो डिएनए को स्ट्र्यान्ड हो, स्ट्र्यान्ड हो भने फर्स्ट अफ अल के हुन्छ, let's make a like a bit good figure. I am not good in drawing, however I will try. Okay, first of all के हुन्छ त, origin of replication. Origin of replication त्योभन्दा पनि अगाडि के हुन्छ त, लाइक साइट आइडेन्टिफाई गर्नु पर्यो हैन, कुन साइटमा त्यो ओरिजिन अफ रेप्लिकेसन बन्ने हो, त्यो साइट आइडेन्टिफिकेसन हुन्छ। लाइक इन प्रोकार्योट्समा के हुन्छ, single site of the origin of replication हुन्छ, सिङ्गल। एन्ड युकार्योटिक डिएनएमा के हुन्छ, there are multiple site of origin or multiple origin of replication, that is called as the ARS भनेको autonomous ARC, sorry, autonomous replicating complex. Like mammalian सेल्समा हामी ह्युमनकै कुरा गर्ने हो भने त्यहाँ मल्टिपल ओरिजिन अफ के हुन्छ, रेप्लिकेसन हुन्छ। सो यो तपाईँको एउटा इम्पोर्टेन्ट एगेन एमसिक्यू भयो हैन, कि कुनमा सिङ्गल हुन्छ र कुनमा मल्टिपल हुन्छ भनेर। अब यहाँ हेर्नुहोस्, साइट आइडेन्टिफिकेसन गरियो हैन, अनि त्यसपछि के गर्नु पर्यो, अब यो स्ट्यान्ड छ हैन, let suppose यहाँ यो डिएनए को let suppose यो सर्कुलर डिएनए हो हैन, हामी ब्याक्टेरियामा कुरा गर्दैछौँ भने अब यसलाई अब कुनै साइट आइडेन्टिफाई गरियो यहाँ गरियो हैन, अब यसलाई के गर्नुपर्छ, ओपन गर्नुपर्छ, सो that यो स्ट्यान्डहरू टेम्प्लेटको रूपमा वर्क गरोस् अनि न्युली सिन्थेसाइजिङ स्ट्यान्डको लागि स्पेस होस् र अरू इन्जाइम एक्सनहरूको लागि स्पेस होस् भनेर यसलाई के गरियो, अब ओपन गरियो, that is the forming replication fork or bubbling हैन, रेप्लिकेसन फर्क के हो बनायो। अब यो फर्क बनाइसकेपछि अब यहाँ हेर्नुहोस्, एउटा कुरा म अझै देखाउन चाहन्छु यहाँ। Let suppose एउटा सिङ्गल ओरिजिन अफ रेप्लिकेसनबाट मोस्ट के अरे अलमोस्ट अल टाइम के हुन्छ, बाइडाइरेक्सनल रेप्लिकेसन हुन्छ। Only in some cases like mitochondrial DNA and some viruses unidirectional method हुन्छ रेप्लिकेसन, तर मेजोरिटी अफ the केसमा बाइडाइरेक्सनल रेप्लिकेसन हुन्छ। This is again your important MCQ question. So यहाँ let suppose यो के भयो, 3 प्राइम इन्ड भयो, यहाँ हामी let suppose cut गर्यौँ, 3 प्राइम इन्ड भयो, अनि यसको फलो गर्दै जाऊँ हामी। त्यसो भए यता कहाँ के हुनुपर्छ त, यो 5 प्राइम इन्ड हुनुपर्छ, यो 3 प्राइम अनि यहाँ 5 प्राइम इन्ड भयो, 5 प्राइम इन्ड भयो। अब यसलाई अब कट गरियो भने यता 3 प्राइम छ भने यता अभियसली के हुन्छ, 5 प्राइम बन्छ। सो this is 5 prime, अनि यहाँ हामी आउँदै गर्दाखेरि के हुन्छ, 5 प्राइम अनि यो this is 3।
यस 3 प्राइम यो हुन्छ, 3 प्राइम, अनि त्यसो भए यो 5 प्राइम हुन्छ अनि यो 3 प्राइम हुन्छ। मतलब के हो, डिएनए को स्ट्रक्चर तपाईँहरूलाई थाहा छ भने हैन, र थाहा हुनुपर्छ हैन, के हुनुपर्छ डिएनए को स्ट्यान्डहरू के हुन्छ त, एन्टी प्यारलल हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ 3 प्राइम रन भइरहेको छ अनि यहाँ 5 प्राइम रन भइरहेको छ, मतलब अपोजिट डाइरेक्सनमा यो रन भइरहेको छ भने that is anti parallel. अनि कम्प्लिमेन्ट्री किन हुन्छ त, कम्प्लिमेन्ट्री भनेको नाइट्रोजिनस बेसले गर्दा त्यो स्ट्यान्डहरू कम्प्लिमेन्ट्री हुन्छ। लाइक पेयरिङ कसरी हुन्छ, प्युरिनसँग पाइरिमिडिन जब पेयरिङ गर्छ त त्यो कम्प्लिमेन्ट्री बनाउँछ। त that is complementary feature of two most distinguishing feature of the DNA strand. अब यहाँ हेर्नुहोस्, अब अर्को कुरा के थाहा हुनुपर्छ, DNA replication always proceed in 5 prime to 3 prime direction, 5 prime to 3 prime direction. So new strand synthesize हुनु पर्यो भने, न्यू स्ट्यान्ड सिन्थेसाइज हुनु पर्यो भने कहाँदेखि कहाँ आउनु पर्यो त, 5 prime to 3 prime. So this is 5 prime, obviously 3 prime को complementary is 5 prime and here will be 3 prime, 3 prime. So here अब यहाँ हेर्नुहोस्, यहाँ तपाईहरुले यसरी डिरेक्सन देखाउनु भयो, यसरी पोलिमराइज गर्नुभयो भने यहाँ 5 प्राइम छ अनि यहाँ पनि 5 प्राइम हुन जान्छ। त त्यो के भयो, प्यारलल भयो, त यस्तो हुनै सक्दैन। भनेपछि replication should be from this direction, away from the replication, away from the replication fork, away from the replication fork. मैले यो किन बनाएँ त्यो अहिले भन्छु एकछिनमा। यहाँ हेर्नुहोस्, that is अब यहाँ 3 प्राइम छ भने यहाँ के हुन्छ, 5 prime, 3 prime, 5 prime and 3 prime. एउटामा हेर्नु त एउटा स्ट्यान्डमा कन्टिन्युसली भइरहेको छ टुवार्ड्स रेप्लिकेसन फोर्क, एउटामा away from the replication fork discontinuously भइरहेको छ भने यो कन्टिन्युअस स्ट्यान्ड, सो त्यसो भए यसलाई हामी के भन्छौँ, कन्टिन्युअस स्ट्यान्ड भन्छौँ, कन्टिन्युअस स्ट्यान्ड भन्छौँ। By rule always proceed from 5 direction to 3 prime, 5 prime to 3 prime हैन। अब यही कन्टिन्युअस स्ट्यान्डलाई हामी के भन्छौँ, लिडिङ स्ट्यान्ड पनि भन्छौँ, leading strand. So again this is your MCQ question. MCQ question यस्तो पनि हुनसक्छ कि कन्टिन्युअस अर लिडिङ स्ट्यान्डमा हैन रेप्लिकेसन कुन डाइरेक्सनमा भइरहेको छ त भने टुवार्ड्स the replication fork. यो हेर्नुहोस् त, यो एउटा यहाँ यसलाई क्लोज गर्नु त यो के भन्छ, एउटा why shaped fork भन्छ। This is Y shaped fork. So towards the fork भनेको कन्टिन्युअस स्ट्यान्डमा भइरहेको छ, away from the fork, away from the fork discontinuous स्ट्यान्डमा भइरहेको छ। अब किन डिस्कन्टिन्युअस, किनभने यो डिस्कन्टिन्युसली फर्म भइरहेको छ, फ्रेगमेन्ट फ्रेगमेन्टमा फर्म भइरहेको छ भने यसलाई हामी के भन्छौँ त, डिस्कन्टिन्युअस स्ट्यान्ड, डिस्कन्टिन्युअस स्ट्यान्ड भन्छौँ। यही डिस्कन्टिन्युअस स्ट्यान्डलाई हामी के भन्छौँ त, हामी ल्यागिङ स्ट्यान्ड भन्छौँ, ल्यागिङ स्ट्यान्ड, ल्यागिङ स्ट्यान्ड। अब तपाईहरुलाई सवाल सोध्छ, यो ल्यागिङ स्ट्यान्ड कसले फाइन्ड गर्नुभएको हो त? यो lagging strand is discovered or found by the Reiji Okazaki, Reiji Okazaki, Reiji Okazaki. And most of the स्टुडेन्टलाई यो रेजी ओकाजाकी मात्रै थाहा हुन्छ, तर यहाँ हेर्नुहोस्, यहाँ एउटा अर्को इम्पोर्टेन्ट साइन्टिस्टको नाम छ सनेको ओकाजाकी। उहाँको पनि उत्तिकै कन्ट्रिब्युसन छ यो फ्रेगमेन्ट डिस्कभर गर्नमा, उहाँले दुवैजना मिलेर गर्नुभएको छ। अब यो भयो एउटा रेप्लिकेसन, के भन्छ अरे फर्क, एउटा ओरिजिन अफ रेप्लिकेसनबाट एउटा डिरेक्सनमा मात्रै मैले कुरा गरेँ, अर्को डिरेक्सनमा पनि सेम हुनुपर्छ हैन। अब यो त के भन्छ, जोइन हुन्छ हैन, भनेपछि यहाँबाट पनि गएर यहाँबाट पनि गएर इन्ड टु इन्ड फेरि एगेन जोइन हुन्छ र यानि कम्प्लिट डिएनए रेप्लिकेसन हुन्छ। In case of the bacteria circular DNA or eukaryotes the linear DNA पनि सेम टु सेम कुरा हुन्छ, तर त्यहाँ multiple site of the origin हुन्छ हैन। सो that त्यो लङ पनि हुन्छ, इजी गर्नको लागि, कम टाइममा गर्नको लागि हैन, फास्ट गर्नको लागि त्यो त्यस्तो भएको हो। अब यहाँ हेर्नुहोस्, त्यसो भए यो 5 प्राइम हो भने यो के हुनुपर्छ, 3 प्राइम भनेपछि 5 प्राइम यसको यहाँ हुनुपर्छ, यहाँ हुनुपर्छ 5 प्राइम, 5 प्राइम।
भने 5 prime to 3 prime direction away from the replication फोर्कको छ भने, अवे फ्रम the replication फोर्कको छ भने यो अभियसली डिस्कन्टिन्युअस स्ट्र्यान्ड हुन जान्छ। यो के हुन्छ त? डिस्कन्टिन्युअस स्ट्र्यान्ड हुन्छ। यता भइरहेको छ। अब यहाँ हेर्नुहोस्, 3 प्राइम छ। सो 3 प्राइमको अब त्यसो भए यहाँ कम्प्लिमेन्ट्री के हुन्छ? 5 प्राइम हुन्छ, 5 प्राइम हुन्छ। त यो 5 प्राइम यसमा कसरी हुन्छ त? Replication towards the replication fork by rule, because replication always proceeds from 5 prime to 3 prime। यो कुरा कहिले नभुल्नु, एटलिस्ट यो कुरा तपाईँहरूलाई थाहा हुनै पर्छ। 5 प्राइम टु 3 प्राइम्समा डिरेक्सनमा रेप्लिकेसन भइरहेको छ, बाइडाइरेक्सनल भयो, प्रुभ भयो। सो ल, अनि कुनमा कन्टिन्युस, कुनमा डिस्कन्टिन्युस भइरहेको छ, अनि त्यसपछि कुन के भन्छ अरे, कुन away from the replication fork, कुन टुवार्ड्स रेप्लिकेसन फोर्क, अर्को कुनमा ओके, अनि कुन डिरेक्सनमा always from 5 prime to 3 prime direction replication भइरहेको छ। अब हामीले म एउटा साइडको मेट्छु होइन, तपाईँलाई यो बाइडाइरेक्सनल बुझाउनको लागि लिएको हो, अर्को साइडमा मैले डिटेल एक्सप्लेन गर्नेछु अब रेप्लिकेसनको बारेमा। सो let's यो साइडको म मेट्छु सो that further कुरा लेख्नको लागि अलि स्पेस एडिक्वेट होस् भनेर। यहाँ हेर्नुहोस्। सो तपाईँहरूलाई इफ रेप्लिकेसनको क्वेसन आयो भने, इभन सर्ट नोटमा आयो भने होइन, तपाईँहरूले यो फोटो ड्र गरिहाल्नुपर्छ। एटलिस्ट हाफ साइड ड्र गर्यो भने तपाईँहरू पुग्छ, बोथ साइड नगरे पनि हुन्छ। यो फोटो ड्र गरिहाल्नु। अब हेर्नुहोस्, अब मेन मेकानिजम यहाँ हामी हेरौँ। मेन मेकानिजम सो कन्टिन्युस र डिस्कन्टिन्युस स्ट्र्यान्ड छ। त रेप्लिकेसनको अब इन्जाइमहरूको बारेमा हामी हेरौँ। इन्जाइमहरू कुन कुन इन्जाइम इन्भल्भ भएको हुन्छ त? इन्जाइममा फर्स्ट अल के हुन्छ? DNA polymerase. In case of prokaryotes हो भने DNA polymerase, DNA, okay, let's use short form, DNA polymerase 1 2 हैन, लाइक पी नै लेखौँ, DNA polymerase 1 2 and 3 main important role हुन्छ। लेटर डिएनए पोलिमरेज यो प्रोकार्योट्समा पनि फोर्थ र fifth type of polymerase found गरेको छ। सो त्यसको रोल धेरै सिग्निफिकेन्स छैन। सो अब त्यसपछि अर्को के हुन्छ त? अर्को के हुन्छ? अब यो भयो प्रोकार्योट्सको, अनि युकार्योट्समा होइन, प्रोकार्योट्स, ओके, प्रो मात्रै लेख्छु है, प्रोकार्योट्स। त्यसो भए युकार्योट्समा के हुन्छ? DNA polymerase alpha beta, gamma delta and epsilon, यो पाँचवटा डिएनए पोलिमरेज टाइपको इन्जाइम हुन्छ हैन। त्यसपछि अब अर्को इन्जाइम के हुन्छ यहाँ इन्भल्भ के भएको हुन्छ हैन? सबै इन्जाइमको म अहिले फङ्सन हेराउने छु तपाईँहरूलाई, कसको के फङ्सन भइरहेको छ। डिएनए हेलिकेज भन्छ हैन, डिएनए हेलिकेज भन्छ। अनि त्यसपछि के हुन्छ त? डिएनए हेलिकेज भयो, अनि सिङ्गल स्ट्यान्डर्ड यो प्रोटिन भयो, ल सिङ्गल स्ट्यान्डर्ड बाइन्डिङ प्रोटिन भयो हैन। अनि त्यसपछि के हुन्छ अर्को? RNA primase यो प्रोकार्योट्समा, युकार्योट्समा कसले रिप्लेस गर्छ त? DNA polymerase alpha. DNA polymerase यसको काम कसले गर्छ त? डिएनए पोलिमरेज अल्फा कसरी म हेराउँछु अहिले। डिएनए पोलिमरेज अल्फा। अब त्यसपछि अरू इन्जाइम लाइक सपोज तपाईँहरूको यहाँ ओके इन्जाइमहरू आउँदै गर्दाखेरि म अरू मेन्सन गर्दै गर्छु। अब यहाँ हेर्नुहोस् काम के छ, कसको काम के छ भने यो डिएनए रेप्लिकेसन स्टार्ट जब हुन्छ त डिएनए पोलिमरेजले आफैले स्टार्ट गर्न सक्दैन। That is the weak point of the weakness of the DNA polymerase. यसले यो डिएनए पोलिमरेजले इनिसिएट गर्न सक्दैन र त्यसलाई इनिसिएट कसले गरिदिन्छ त? इनिसिएट गर्नको लागि यहाँ ब्याक्टेरियल प्रोकार्योटिक डिएनए हो भने त्यहाँ आरएनए प्राइमेज हुन्छ। RNA primase is a type of the specific type of the RNA polymerase हो, आरएनए पोलिमरेज हो सिनोनिममा, त्यो पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ हैन। सो त्यो पनि याद राख्नु होला। र आरएनए प्राइमेजको फङ्सन इन केस अफ युक्यारियोट्स कसले गर्छ त? यो डिएनए पोलिमरेज अल्फाले गर्छ, डिएनए पोलिमरेज अल्फाले गर्छ। मैले यो जुन जुन यो बक्स देखाएको छु, यो this is called as the primer. Primer भन्नाले फर्स्टमा प्राइमिङ गरिदिनुपर्छ अनि then only nucleotide addition by the DNA polymerase proceed. So यो फर्स्टमा के हुनुपर्छ? प्राइमर। प्राइमर भनेको सर्ट आरएनए को स्ट्र्यान्ड हो, सर्ट आरएनए को स्ट्र्यान्ड हो complementary to the DNA strand, हैन। अब त्यो इनिसिएट गरिसकेपछि then only DNA पोलिमरेजहरूले फर्दर के गर्छ त? न्युक्लियोटाइड्स, डिएनए को न्युक्लियोटाइड्सहरू एड गर्न सक्छ। त यो भयो प्राइमेज र अल्फाको काम भयो। प्राइमर भनेको आरएनए स्ट्र्यान्ड भयो, आरएनए स्ट्र्यान्ड भयो। अब हेर्नुहोस्, अब यो कन्टिन्युअस स्ट्र्यान्ड हो भने कन्टिन्युअस स्ट्र्यान्डलाई कसले उ गर्छ त? पोलिमराइज गर्छ त? अरू न्युक्लियोटाइड एडिसन कसले गर्छ त? In case of the prokaryotes, in case of the prokaryotes हैन, prokaryotes DNA polymerase S3, DNA polymerase 3 ले बोथ लिडिङ एन्ड ल्यागिङ स्ट्र्यान्डलाई के गर्छ त? पोलिमराइज गर्छ, यानि न्युक्लियोटाइड्सहरू एड गर्छ। इफ तर सवाल यहाँ आउँछ इन केस अफ the युक्यारियोट्समा, युक्यारियोट्समा के हुन्छ? लिडिङ स्ट्र्यान्डलाई युक्यारियोट्समा कसले गर्छ त? लिडिङ स्ट्र्यान्डलाई डिएनए पोलिमरेज एप्साइलनले, लिडिङ स्ट्र्यान्डलाई डिएनए पोलिमरेज एप्साइलनले गर्छ हैन, पोलिमराइज गर्छ भने यो ल्यागिङ स्ट्र्यान्ड छ भने यसलाई कसले गर्छ त? In case of the eukaryotes DNA polymerase delta. So लिडिङमा D छ अनि डेल्टामा डी छ भने त्यसलाई अपोजिट गरिदिनु, सेम सेम नगर्नु भने यो एउटा ट्रिक भयो सम्झनाको लागि। अब यो भयो कसको काम त? प्राइमिङ गरेपछि अब पोलिमरेजहरूको काम भयो। पोलिमरेज कसरी गर्छ? अब यो सब प्रोसेस हुनको लागि फर्स्ट त रेप्लिकेसन फोर्क बन्नु पर्यो, यो ओपन हुनु पर्यो। त्यो ओपनिङ कसले गर्छ? अब let suppose यो यहाँ के हुन्छ, एडेनिन हो भने डबल बन्ड यहाँ थाइमिन हुन्छ, साइटोसिन हो भने ट्रिपल बन्ड ग्वानिन हुन्छ, हैन। अनि अर्को इम्पोर्टेन्ट कुरा एउटा तपाईहरुले अर्को नोट गर्नु कि यो replication fork or origin of replication कुन एरियामा हुन्छ त? एटी रिच एरियामा। That happens in AT rich एरियामा। किन एटी रिच एरियामा के छ? डबल बन्ड मात्रै छ, एटीको बिचमा डबल बन्ड मात्रै छ एडेनिन थाइमिनको बिचमा भने डबल बन्ड ब्रेक गर्न सजिलो हुन्छ कि हाइड्रोजन बन्ड कि triple bond? Obviously double bond easily breaks than the triple bond, हैन। अब यो बन्ड के हो त? यो hard type of the hydrogen bond हो। यसले के गर्छ? दुईटै स्ट्यान्डलाई हाइड्रोजन बन्डिङले गर्दाखेरि नाइट्रोजनस बेसको हैन, कम्प्लिमेन्ट्री बेसले गर्दाखेरि त्यसले के गर्छ? यसलाई एट्याच गरेर स्ट्यान्डलाई एट्याच गरेर राखेको हुन्छ हैन, बेरेर राखेको हुन्छ। सो त्यो कुन एरियामा हुन्छ त? एटी रिच एरियामा हुन्छ। अब यो त्यसो भए अर्को सवाल रह्यो, यो बन्ड त ब्रेक हुनु पर्यो, त बन्ड ब्रेक कसले गर्छ त? This bond is breaked by हैन, यो बन्डलाई कसले ब्रेक गर्छ त? बन्डलाई यसलाई हामी भन्छौँ helicase. Helicase with the help of the ATP यो बन्डलाई के गर्छ? हाइड्रोजन बन्डलाई ब्रेक गर्छ हेलिकेज। अब अर्को सवाल रह्यो, अर्को सवाल मैले यहाँ देखाउँछु। अब यो जब ओपन गर्छ यो फर्कलाई के भन्छ अरे, यो रेप्लिकेसन बबललाई जब यसलाई स्ट्रेच गर्छ हैन, खोल्छ, यो बन्ड उ गर्यो तोडेर हैन, यसलाई सेपरेट गर्यो, स्ट्यान्डलाई सेपरेट गर्यो त के हुन्छ? अब let suppose कुनै साइडमा फेरि इक्जाम्पल मैले लिएँ है, यहाँ हेर्नुहोस्। अब यहाँ तपाईँहरूले के गर्नुभयो, यसलाई यसरी ओपन गर्नुभयो। ओपन गर्नुभयो भने यहाँको जुन कोइलिङ छ यो कोइलिङ ट्रान्सफर हुने भयो बाँकीको एरियामा, भने बाँकीको एरिया के हुन्छ? Super coil or over coil हुन्छ। अब यो हुँदै हुँदै फेरि एकदम एक्सेसिभ ओभर कोइल भइहाल्छ, सुपर कोइल भइहाल्छ भने फर्दर प्रोसेस के हुन्छ? गाह्रो हुन्छ गर्नलाई। त अब त्यसलाई त्यो सुपर कोइललाई रिलिज गर्नको लागि, रिलिफ गर्नको लागि इन्जाइम हुन्छ। अब let suppose यहाँ छ ट्रान्सफर भयो होइन, अब यो कोइलिङ ट्रान्सफर भयो भने कुनै एउटा स्ट्यान्डलाई यसरी कट गरिदिनु होइन, यहाँबाट यसरी कट गरिदिनु भने यो फर्र घुमेर के हुन्छ? यो कोइलिङ सुपर कोइलिङ रिलिफ हुन्छ, रिलिज हुन्छ होइन, अनि फेरि त्यसलाई सिल गरिदिन्छ। त यो काम कसको हो? त यो काम हो डिएनए टोपोमोरेज, सरी यस टोपो आइसोमरेजको, टोपो आइसोमरेज। अब डिफ्रेन्ट टाइप अफ टोपो आइसोमरेजेज हुन्छ हैन, लाइक टाइप 2 हैन, टाइप 2 प्रोकार्योट्समा गर्छ हैन, अनि यो टाइप 2 लाई हामीले के भन्छ डिएनए गाइरेज पनि भन्छौँ, अनि मेनली टाइप 1 ले इन युकार्योट्समा गर्छ हैन। त यो भयो कसको काम। अब let suppose अब सुपर कोइलिङ भइरहेको छ भने यहाँ कट गरिदियो हैन, सुपर कोइलिङलाई रिलिफ गरिदियो, रिलिज गरिदियो, अनि फेरि यो निक गरेर हैन, निक गरेर फेरि यसलाई के गर्छ जोइन गरिदिन्छ, सिल गरिदिन्छ हैन, to release the over or super coiling. The function कसको हो त? यो टोपो आइसोमरेजको हो, टोपो आइसोमरेजको हो। अर्को कुरा, अब यसलाई तपाईहरुले यो बेरेको छ हैन, त्यहाँ त के छ हाइड्रोजन बन्ड छ हैन, अब यसलाई तपाईले खोल्नुभयो भने फेरि यसलाई छोडिदिनु भयो भने के हुन्छ, यो ओरिजिनल पोजिसनमा जान्छ र जान खोज्छ हैन। भने अब त्यो खोल्यो अनि फेरि गइहाल्यो भने कामै भएन। र त्यसको लागि के गर्छ, यसलाई बाइन्ड गरेर यो स्ट्यान्डलाई, टेम्प्लेट स्ट्यान्डलाई के गर्छ बाइन्ड गरेर राख्नुपर्छ, सो that यो पोलिमराइजेसन अकर होस् भने भन्नको लागि। त यो बाइन्डिङ कसले काम गर्छ, बाइन्डिङ गर्ने काम कसको हो त? SSB, single stranded DNA binding protein. यसले के गर्छ स्ट्यान्डलाई बाइन्ड गरेर राख्छ, सो that easy polymerisation होस् भन्नको लागि। अब यो भयो एसएसबी को फङ्सन्स। अब यहाँ हेर्नुहोस्, अलमोस्ट फङ्सन सबैको आइसक्यो हैन। अब यहाँ हेर्नुहोस्, अनि यो डिएनए जुन पोलिमराइजेसन जुन छ नि न्युक्लियोटाइड्सको एडिसन एकदम फास्ट प्रोसेस हो। Like if you see authentic books, त्यो भेरिएसन त छ हैन, तर मोस्ट अफ the book के भन्छ कि 100 base, 100 or more base addition per second भनेको कति फास्ट भइरहेको छ भने त्यहाँ के हुन्छ केही मिसम्याच हुन सक्छ। Let suppose अब यहाँ एडिनिनकोमा पेरिङ थाइमिनसँग हुनु पर्यो, तर कथन कदाचित हैन समटाइम्स अब ग्वानिनसँग भइसक्यो कि हैन, कि युरासिल आरएनएको बेससँग उसँग बेससँग भइसक्यो कि भनेर हैन। सो त्यसलाई के गर्नु पर्यो, पहिला त रिड गर्नु पर्यो हैन, प्रुफ रिडिङ गर्नु पर्यो, अनि इफ त्यस्तो छ भने त्यसलाई रिमुभ गरेर फेरि करेक्ट गर्नु पर्यो। भने त्यो कसले गर्छ त, त्यो कसले गर्छ त, त्यो गर्ने काम भनेको हो कसको, DNA in case of the prokaryotes DNA polymerase 3ले के गर्छ, प्रुफ रिडिङ गर्छ, प्रुफ रिडिङ। अनि it has exonuclease activity 3 prime to 5 prime. किन यहाँ 5 प्राइम एडिसन इन्जाइम एक्टिभिटी कस्तो भइरहेको छ, 5 प्राइम टु 3 प्राइम मात्रै भइरहेको छ, तर प्रुफ रिडिङ एक्टिभिटी र एक्जोन्युक्लिएज एक्टिभिटी के हुन्छ 3 प्राइमदेखि 5 प्राइमसम्म हुन्छ, यतादेखि स्टार्ट गर्छ प्रुफ रिडिङ हैन। If mismatch छ भने त्यसलाई रिप्लेस गर्छ हैन एप्रोप्रिएट अर करेक्ट बेसले। भने यो काम प्रोकार्योटमा कसले गर्छ त, डिएनए पोलिमरेज 3ले। तर डिएनए पोलिमरेज जुन 1 छ, डिएनए पोलिमरेज 1 छ हैन, यसको फिचर के हो भने it has both 3 prime to 5 prime exonuclease activity as well as 5 prime to 3 prime exonuclease activity. Again यो तपाईको इम्पोर्टेन्ट एमसिक्यू हुन्छ, that is कसको चाहिँ only 3 prime to 5 prime exonuclease activity हुन्छ, अर कसको दुइटै 5 prime to 3 prime exonuclease activity हुन्छ। त यो तपाईको एगेन एमसिक्यू क्वेसन भयो। अब त्यसो भए सवाल रह्यो युकार्योट्समा कसले गर्छ त यो एक्जोन्युक्लिएज एक्टिभिटी प्रुफ रिडिङ? त युकार्योट्समा जुन जसले रेप्लिकेसन के भन्छ गरिरहेको छ, लाइक डिएनए पोलिमरेज डेल्टा र डिएनए पोलिमरेज एप्सिलन, यिनीहरूले के गर्छ एडिसन पनि गर्छ प्लस प्रुफ रिडिङ पनि गर्छ हैन। प्रुफ रिडिङ गरेर एगेन एप्रोप्रिएट बेसले if mismatch छ भने सब्स्टिच्युट गर्छ हो। अब त्यसपछि त्यसो भए अरू पोलिमरेजहरूको फङ्सन के भयो त, लाइक यो डिएनए पोलिमरेज 1 जुन छ हैन, 1 रिपेयरमा if damage भइरहेको छ भने त्यहाँ रिपेयरमा पनि हेल्प गर्छ डिएनएलाई हैन। अनि त्यो रिपेयर गर्ने मेन यहाँ युकार्योट्सको को हो त, रिपेयर इन्जाइम भनेको डिएनए पोलिमरेज बिटा हो। त्यसो भए गामाको फङ्सन आएको छैन भने यो गामाको फङ्सन के हो त, यो गामाले के गर्छ माइटोकोन्ड्रियल डिएनएलाई के गर्छ रेप्लिकेट गर्छ, माइटोकोन्ड्रियल डिएनएलाई के गर्छ रेप्लिकेट गर्छ गामा। सो गामामा एम छ अनि माइटोकोन्ड्रिया एम छ, सो M for M, gamma for mitochondria, अरू कुनैमा यहाँ हेर्नुहोस् एम छैन। सो यो बुझ्नको एउटा ट्रिक भयो। त यो भयो प्रुफ रिडिङहरू अनि बेस सिक्वेन्स एडिसन भयो। अब सवाल रह्यो कि यति फास्टमा काम भइरहेको छ र प्रुफ रिडिङहरू यति एडभान्स वेमा भइरहेको छ, how ever sometimes त्यो रिटेन हुनसक्छ होइन, मिसम्याच पेयर समटाइम्स रिटेन हुनसक्छ अनि that retention is called as the mutation. त म्युटेसन भनेको इन वान वर्ड तपाईँले भन्नुहुन्छ भने के हो त? Mutation is the mispairing of the bases. जस्तै एउटा एटी होइन जिसी भइरहेको छ भने यसको के हुन्छ, डिएनएमा के हुन्छ, एडेनिनको थाइमिन एड हुनुपर्छ होइन, यहाँ थाइमिनको एडेनिन हुनुपर्छ, यहाँ साइटोसिन गुआनिन, let suppose यहाँ पनि ए आइदियो होइन, यहाँ जी छ भने एउटा बेस पेयर अल्टर भयो भने त्यसपछिको सब्सिक्वेन्ट सब बेस पेयर के भइहाल्छ, अल्टर भइहाल्छ, अल्टर भइहाल्छ होइन। अरू बेस पेयर अल्टर नभए पनि एउटा यो अल्टर भयो भने यो कोडको रूपमा अब ट्रान्सफर यसलाई गरियो भने होइन, भने let suppose यसलाई ट्रान्सफर गरियो होइन, भनेपछि यो के भयो, एएजी कोडोन आउँछ यहाँबाट होइन। हालाकि कोडोन यहाँ के आउनुपर्ने हो, एजी जी कोडोन आउनुपर्ने हो भने यो के हुन्छ, डिफ्रेन्ट अमाइनो एसिड कोड गरिदिन्छ, भनेपछि डिफ्रेन्ट अमाइनो एसिड बन्छ, डिफ्रेन्ट प्रोटिन बन्छ, भनेपछि त्यो that lead to the mutation. त म्युटेसन त्यसरी हुन्छ एउटा अब यो रिप्लिकेसनको बेलामा। अर्को चाहिँ डिएनए विभिन्न मेथडले विभिन्न फ्याक्टरले if damage भइरहेको छ भने होइन, लाइक रेडिएसन भयो होइन, एन्ड अदर केमिकल फ्याक्टर्सहरू ड्यामेज भइरहेको छ भने त्यहाँ पनि म्युटेसन हुनसक्छ। So these are the factors of the mutation. अनि म्युटेसन भनेको के हो, alter of the base pair होइन, त्यो चाहिँ हुनसक्छ होइन। हाउएभर अब नर्मल रिफ्लेक्सनको बेलामा that occurs rarely occur हुन्छ। अर्को कुरा त्यसपछि अब यहाँ रह्यो, अब यसमै हामी उ गरौँ, यो इन्जाइमहरू यति फङ्सन हामी जानिसक्यौँ भने डिएनए रिकम्बिनेन्ट टेक्नोलोजी कसरी वर्क गर्छ त होइन। त डिएनए रिप्लिकेसन रिकम्बिनेन्ट टेक्नोलोजी त्यहाँ युज गर्छ इन्डोन्युक्लिएजेसहरू, इन्डोन्युक्लिएजेस। त यो इन्डोन्युक्लिएज भनेको त्यस्तो टाइपको इन्जाइम हो जसले के गर्छ, फस्फोडाइस्टर ब्याकबोन होइन, ब्याकबोन is formed by तपाईँहरूलाई थाहा होला फस्फोडाइस्टर फस्फेट र सुगरले ब्याकबोन बनाउँछ, नाइट्रोजनस बेसले इनर पोर्सन बनाउँछ। सो फस्फेट बन्डलाई ब्रेक गर्ने भनेको इन्डोन्युक्लिएजेसहरू हुन्छ, यानि स्पेसिफिक साइटमा कट गर्छ अनि त्यो स्पेसिफिक साइटमा कट गर्ने इन्जाइमलाई इन्डोन्युक्लिएजलाई हामी भन्छौँ रेस्ट्रिक्सन इन्डोन्युक्लिएज। त्यो रेस्ट्रिक्सन इन्डोन्युक्लिएज let suppose अब कुनै डिएनएको सेगमेन्ट हामीले कतै काटेर अर्कोतिर ट्रान्सफर गर्नु छ, अरू कुनै के भन्छ अल्टर डिएनए सेगमेन्ट छ भने त्यसलाई आर्टिफिसियल्ली रिमुभ गर्नुपर्छ होइन, भने त त्यो कुन इन्जाइमले गर्छ, त्यो रेस्ट्रिक्सन इन्डोन्युक्लिएजले। अनि त्यो रेस्ट्रिक्सन इन्डोन्युक्लिएजले फेरि जहाँ पाए त्यही काट्दैन, स्पेसिफिक टाइपमा साइटमा त्यसले कट गर्छ, यो डिएनए स्ट्र्यान्डलाई कट गर्छ। अनि यो कट गर्ने भएकोले यसलाई हामी के भन्छौँ, यो इन्डोन्युक्लिएजलाई restriction endonuclease is known as the molecular scissor. यो पनि तपाईँको एकदम इम्पोर्टेन्ट एमसिक्यू क्वेसन हो। So this is all about the DNA replication होइन। मैले प्रोकार्योट्सको डिफ्रेन्स लिएँ, साइड बाई साइड युक्यारियोट्समा पनि अलमोस्ट कुराहरू मेन्सन गरिदिएँ। सो होप you understood. If केही बुझ्नु भएन भने कमेन्टमा कमेन्ट गर्नु होला। I will try to address your queries and questions. Thank you for watching.